हामी नर्सिङ पेसाका नर्सेसहरू हैन, यहाँले भन्नुभयो जस्तै अहिले आन्दोलनमा हुनुहुन्छ हैन। अब नर्सिङ पेसाको कुरा गर्दाखेरि नेपालमा नर्सिङ पेसाको अवस्था चाहिँ अलि दयनीय छ, किनभने यो समस्याहरू एकदमै धेरै छन् हैन। निजी अस्पताल, निजी संस्थानहरूमा र साथै सरकारी अस्पताल, सरकारी संस्थानहरूमा पनि बेग्ला संस्थान अनुसारको बेग्ला बेग्लै समस्याहरू चाहिँ छ। तर एकदमै मुख्य समस्या अहिले के छ भने त्यो पनि मुख्य नै हो सरकारीमा भएको पनि, तर निजी अस्पतालहरूमा, निजी संस्थानहरूमा, मेडिकल कलेजहरूमा काम गर्ने नर्सेसहरूको तलब भत्ता पारिश्रमिक सुविधा अति न्यून छ। त्यो कारणले गर्दाखेरि उहाँहरू बाध्यकारी भएको छ यो आन्दोलनको लागि हैन। अब यतिसम्म कि उहाँहरू अब 15,000 10,000मा चाहिँ तलबमा काम गर्नु परिरहेको छ हैन। अब तपाईँ इमेजिन, हामी कल्पना पनि गर्न सक्दैनौँ, 10,000मा काठमाडौँको जस्तो ठाउँमा एउटा कोठा भाडा आउँदैन, उसले कसरी आफ्नो जीविकोपार्जन गर्न सक्छ त? एउटा कुरा। अर्को कुरा, काठमाडौँकै कुरा नगर्नु, चाहे त्यो बुटोल होस्, चाहे त्यो पोखरा होस् अथवा नेपालगञ्ज होस्, 10,000 15,000 12,000ले कसरी काम गर्न सक्छ हैन? यो त सरासर श्रम शोषण भयो हैन। अब नेपाल सरकारले तोकेको अनुसारको हाम्रो उद्देश्य भनेकै नेपाल सरकारले तोकेको अनुसारको पारिश्रमिक तलब भत्ता सुविधा पाउनुपर्छ भन्ने हाम्रो जोरदार माग रहेको छ। र हामी यो नेपाल सरकारले 2081 मङ्सिर 27 गते पनि एउटा परिपत्र निकालेको छ। प्रदीप पौडेल जब मन्त्री हुनुहुन्थ्यो त्यति बेला सबै चिकित्सक, नर्स तथा स्वास्थ्यकर्मीहरूलाई सरकारी सरहको तलब भत्ता सुविधा दिनुपर्छ भन्ने किसिमको परिपत्र निकालेको थियो हैन। अनि हामी यो कार्यकारी आइसकेपछि पनि, हामी झन्डै 10 महिना भयो आइसकेपछि पनि हामीले वैशाख 25 गते लगेर हामीले विभिन्न कुराहरू राखेर हामीले मागपत्र बुझाएका छौँ हैन। पटक पटक 82 वैशाख 25 गते बुझाएको छौँ, हामीसँग इभिडेन्सै छ हैन।
82 वैशाखमा, वैशाखमा
त्यसपछि हामी पटक पटक मन्त्रालयमा गएर हामीले यो कुराको लागि फलोअप गरेका छौँ हैन। र हामी आफै गएर मन्त्रीजीसँग कुरा गर्दाखेरि पनि अब यो हामीले परिपत्र त गऱ्यौँ, स्वास्थ्य मन्त्रालय परिपत्र त निकाल्यो, तर त्यो परिपत्रको कार्यान्वयन खै त मन्त्रीज्यू भन्दाखेरि यहाँहरूले कडाइका साथ लगाउनु पर्यो, यदि उहाँहरूले कार्यान्वयन गर्नु भएन भने उहाँहरूलाई कारवाही गर्नु पर्यो भन्ने कुरा गर्दाखेरि हामीसँग चाहिँ उहाँहरूलाई बाँधिने खालको त्यसो कानुनहरू प्रावधान छैन भन्नुभयो। अब छैन भन्न त पाइएन नि त, हामीले निकालेको छौँ, निर्देशन गरेको छौँ भने कार्यान्वयन गराउनु पर्यो, छैन भने बनाउनु पर्यो।
छैन भने बनाउनु पर्यो।
किन भन्दाखेरि स्वास्थ्य मन्त्रालय भनेको सबभन्दा माथिल्लो निकाय स्वास्थ्य मन्त्रालयले अस्पताल स्थापना गर्नको लागि, अस्पताल खोल्नको लागि स्वीकृति दिने, रिन्यू गर्नलाई स्वीकृति दिने त स्वास्थ्य मन्त्रालयले हो। नयाँ अस्पताल खोल्नको लागि स्वीकृति दिने त स्वास्थ्य मन्त्रालय हो। स्वास्थ्य मन्त्रालय माथिल्लो निकायले त्यो छैन भने कानुन बनाउनु पर्यो हैन, बनाउनु पर्यो। र नर्सेसहरू 24 घन्टा अहोरात्र खटिएर काम गर्ने नर्सेसहरूलाई श्रम शोषण गर्न त पाइएन नि त हैन। अब हाम्रो के भन्दाखेरि सरकारी सरह तलब भत्ता सुविधा दिनुपर्छ न्यूनतम। हामीले त्यो हाम्रो त्यो भनेको जस्तै पाँचौँ तहको 34,730 छ र त्यसमा चाहिँ महँगी भत्ता पनि छ, 34,000 चान्चुन छ पाँचौँ तहको हैन।
त्यो भनेको 34,000 700
त्यति त कमसे कम पाउनु पर्यो नि हैन। 10,000मा कसरी जिउन सक्छन्? र अर्को कुरा इन्भेस्टमेन्टकै कुरा गर्ने हो भने त्यो जनशक्ति, त्यो दक्ष जनशक्ति हो हैन। उहाँहरूले निजी संस्थानहरूले के गरेको छ भने अहिले श्रम मन्त्रालयले निकालेको त्यो न्यूनतम ज्याला, श्रम मन्त्रालयको न्यूनतम ज्यालापट्टि उहाँहरू आकर्षित भएर हामीले न्यूनतम ज्याला दिएको छौँ उहाँहरूलाई 17,300 थियो पहिला, अहिले 19,500 बनायो, त्यो दिएको छौँ भनेर भन्नुहुन्छ।
19,000।
अनि के त्यो न्यूनतम ज्याला जुन नन टेक्निकल मान्छेहरू छ, नन स्किल्ड मान्छेहरूलाई तोकेको न्यूनतम ज्याला दिएर स्किल्ड ह्युमन रिसोर्सलाई एक्सप्लोइट गर्न पाइन्छ? पाइँदैन, त्यो कुनै हालतमा पनि गर्न पाइँदैन। त्यसकारण यो हाम्रो उहाँहरू उत्रिनु भएको छ, गर्नुभएको छ, यसमा हाम्रो पूर्ण सहमति छ, सहमत छ। हामी जस्तै केन्द्रीय कार्य समितिबाट हामी अस्ति हाम्रो साथीहरू वरिष्ठ उपाध्यक्ष र सदस्य साथी त्यहाँ गएर त्यहाँका आन्दोलनरत बहिनीहरूसँग, भाइ बहिनीहरूसँग कुराकानी पनि गर्नुभयो, व्यवस्थापकसँग कुराकानी गर्नुभयो। अब उहाँहरूले छिटो से छिटो होइन यो समस्यालाई समाधान गर्नलाई पनि मैले यहाँबाट नै सम्पूर्ण व्यवस्थापकज्यूहरूलाई जहाँ जहाँ भइरहेको छ उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, जसले गर्दाखेरि उहाँहरू ब्याक टु भएर होइन जनतालाई गुणस्तरीय सेवा दिनमा चाहिँ सहायता गर्नुहुन अनुरोध पनि गर्न चाहन्छु।
अब तपाईँहरूलाई जुन नर्सहरूले अहिले आन्दोलन गरिराख्नु भएको छ विभिन्न अस्पतालहरूमा, यो समस्याको समाधान गर्नको लागि चाहिँ सरकारले तपाईँहरूसँग अथवा उहाँ नर्सहरू जुन फिल्डमा काम गरिराख्नु भएको छ उहाँहरूसँग चाहिँ आन्दोलन गरिराख्नु भएको छ, सरकारले किनै पहल गरेको पाउनु भएको छ कि छैन?
अब हामीले अस्ति आइतबार हामी स्वास्थ्य सचिवकोमा गएर फेरि हामीले सरकारी निर्णयलाई कार्यान्वयन गर्नु पर्यो भनेर एउटा परिपत्र के अरे एउटा ध्यानाकर्षण हामीले उहाँहरूलाई बुझाएको छौँ। स्वास्थ्य सचिवज्यूले चाहिँ हामीले एक दिन अगाडि दुई दिन अगाडि पनि हामीले निकालेको छौँ भन्नुभयो। फेरि अस्ति 2082 असौ 24 गते फेरि जसरी 81 मङ्सिर 27 गते निस्केको थियो त्यस्तै परिपत्र निक्लेको छ। तर परिपत्र निकालेर निर्देशन मात्रै दिएर भएन कि त्यो कार्यान्वयन कडाइका साथ गराउनु पर्ने हुन्छ होइन। अब माथिल्लो निकाय भनेकै मैले अघि पनि भने स्वास्थ्य मन्त्रालयले हो होइन। अब हामी फेरि चरणबद्ध तरिकाबाट हामी कसरी अगाडि बढ्ने भन्ने पनि हाम्रो यो योजना चाहिँ छ
अब भर्खरै मात्रै समाचार आएको छ र त्यो एउटा पत्र पनि सार्वजनिक भएको छ, निजी मेडिकल अस्पतालहरूले हामी सरकारले तोके बमोजिमको तलब नर्सहरूलाई दिन सक्दैनौँ भनेर चिठी लेखेको त्यो सार्वजनिक भएको छ। त्यो विषयमा चाहिँ तपाईँहरूले केही धारणा बनाउनु भएको छ कि छैन? के छ त्यो के
होइन। हाम्रो अडान हाम्रो सरकारी सरह नै दिने हो। एउटा कुरा म भनौँ यहाँ राख्न चाहन्छु, अब अस्पताल खोल्नुहुन्छ भने जनशक्तिलाई त्यो कुन कुन लेभलको जनशक्तिलाई कति कति तलब भत्ता सुविधा पारिश्रमिक दिनुपर्छ भन्ने कुरो त उहाँहरूले पहिल्यै तय योजना गरेर आउनुपर्ने होइन र, चलाउनु पर्ने होइन र, होइन चलाउनु पर्ने हो नि। डाक्टरहरूलाई मैले डाक्टरहरूलाई नदिनुहोस् भनेको छैन कि आफ्नो पेसा अनुसारको जिम्मेवारी हुन्छ हाम्रो, आफ्नो पेसा अनुसारको हाम्रो जिम्मेवारी रेस्पोन्सिबिलिटिजहरू हुन्छ। डाक्टरहरूलाई उहाँहरूले 4 लाख 5 लाख 6 लाख 10 लाखसम्म दिन सक्नुहुन्छ होला, विशेषीकृत सेवा होला। त्यसै हाम्रो पनि विशेषीकृत सेवा छ नि त नर्सेसहरूको पनि होइन, दिन सक्नुहुन्छ भने नर्सेसलाई 10,000मा काम लगाउन पाइन्छ त।
छ?
24 घन्टा खट्ने नर्स होइन। अब यस्तो अति सेन्सिटिभ इस्यु, यो त हामी डाइरेक्टली ह्युमन बिङसँग टच भएर काम गर्ने हो नि त। अनि केही गयो भने त फर्स्ट स्टेपमा एटेम्प गर्ने त नर्स हो नि त त्यहाँ। भन्दाखेरि त्यो त तपाईँले कुनै बिजनेस गर्नुहुन्छ भने, एउटा उदाहरणको लागि बिजनेस गर्नुहुन्छ भने त्यो बिजनेसमा राख्ने ह्युमन रिसोर्स को को हो, कस कस्ता मान्छेहरू राख्नु पर्यो, टेक्निकल मान्छे को हुन्छन्, नन टेक्निकल को हुन्छन्, टेक्निकललाई कति तलब दिने, के भने त्यो यावत कुराहरू त उहाँहरूले प्लान गरेर अगाडि बढ्नुपर्ने होइन र त। अर्को कुरा त्यति मात्रै होइन, ओभरलोडेड भएर पनि काम गरिरहनु भएको छ। अहिले त ओभरलोडेडको कुरा पनि उहाँहरूले ल्याउनु त ल्याउ आइरहेको छ, तर मूलभूत कुरा चाहिँ पहिलो पहिलो एजेन्डा चाहिँ हाम्रो तलब भत्ता सुविधा चाहिँ सरकारी सरह चाहिँ दिनुपर्छ।
अब त्यसमा फेरि त्यो पत्रमा अर्को के भनेको छ भने हामी किन दिन सक्दैनौँ भनेर पनि उहाँहरूले प्रष्टीकरण गर्नुभएको छ कि सरकारी अस्पतालमा भनेको सरकारले संरचनाहरू बनाएको हुन्छ, विभिन्न सेवा सुविधाहरू, अन्य सुविधाहरू, भौतिक संरचना लगायतका चाहिँ सरकारले खर्च गरेको हुन्छ, हामी त आफै खर्च गर्नुपर्ने हुन्छ भनेर उहाँहरूले प्रष्टीकरण गर्नुभएको छ त्यो पत्रमा।
निजी भनेको निजी हो नि त। निजी भनेर मैले निजी अस्पताल खोल्छु भनेर म अगाडि बढ्छु भने can I expect some fund from government भन्नुहोस् त। निजी अस्पताल निजी स्कुल खोलेर मैले गर्छु भने त मैले त निजी इन्भेस्टमेन्ट गर्ने हो नि त। मैले इन्भेस्टमेन्ट गर्ने भनेर तयारी भएर आएको छु भने कि त सेमी गभर्मेन्ट गराएर अगाडि बढ्नु पर्यो होइन। अब त्यो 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 मलाई जहाँसम्म लाग्छ त्यति मलाई त्यो ऱ्यासनल लाग्दैन के। म त मैले कुनै काम गर्छु र मैले प्राइभेटली अब त्यसमा केही सेयर होल्डर्सहरू भएर कुनै एउटा संस्था मैले खडा गर्छु भनेपछि त्यो संस्था खडा गर्दा के के चाहिन्छ, कति कुराहरू चाहिन्छ त्यो प्लानिङ फेजमा होइन, र कुन कुन कुराहरू त्यो त इमिडिएटली त्यो त इन्भेस्ट त गर्नै पऱ्यो नि निजी होइन र, गभर्मेन्टले पनि त इन्भेस्ट गरेकै हुन्छ नि त। त्यस कारणले गर्दा अब त्यो मलाई त्यो त्यति सान्दर्भिक चाहिँ लाग्दैन है त्यो, किनभने निजी नामैले निजी भनिसक्यो नि त, चार्ज पनि त बढी हुन्छ नि त। त्यहाँ जाँदा निजी प्राइभेट हस्पिटलमा अलिक महँगो हुन्छ भनेर बिरामीहरू सबै बिरामीको चाप त सरकारीमा लागिरहेको हुन्छ नि त, चार्ज पनि त बढी लिएर आउँछ। केही न केही त सोर्स अफ फन्ड त छ त, नभइकन त अगाडि बढ्नु भएन पक्कै पनि। मैले भन्न खोजेको, मैले कसैलाई यो अक्युजेसन आरोप ब्लेम गर्नु खोजे होइन। म निजी खोल्छु भनेपछि त म प्रिपेयर्ड हुनु पऱ्यो नि त। मैले 10 जना राख्नुपर्छ नर्स भनेपछि 10 जना यो यो लेभलका नर्स राख्ने हो, बीएससी लेभलको राख्ने हो, मास्टर्स लेभलको राख्ने हो, पिसिएल राख्ने हो भनेपछि त त्यो लेभल अनुसारको उनीहरूलाई तलब भत्ता मैले दिनुपर्छ, एटलिस्ट मिनिमम न्यूनतम सरकारी सरहको दिनुपर्छ भन्ने त राख्नु पऱ्यो नि त होइन। कतिपय अस्पताल प्राइभेटमा त दिइरहेको छ नि त।
अब कतिपयले चाहिँ कस्तो पनि सुनिन्छ भने चाहिँ नर्स नै पाइएन बजारमा, 50,000को छेउछाउ हाराहारी म तलब दिन्छु भनेर विज्ञापन गर्दाखेरि पनि पाइएन भनेर भनिराख्नु भएको छ। तपाईँहरूको लेभलमा चाहिँ के साँच्चीकै थाहा छ कि नर्सहरू अभाव नै भएको हो?
होइन, यस्तो तपाईँ गङ्गालालमा 10 जना माग्यो भने 1000 निवेदन परिरहेको हुन्छ होइन। टिचिङमा 20 जना 30 जना माग्यो भने 3-4 हजार परिरहेको हुन्छ। किन पर्यो त? निजीमा किन परेन त? यहाँ त सिधै छ नि त। किनभने त्यहाँ एउटा सेट स्ट्यान्डर्ड छ, स्यालेरी सेट स्ट्यान्डर्ड, छुट्टीहरू छ, सबै कुराहरू छ नि त, सेवा सुविधा पाउने भयो होइन। सरकारी सरह जस्तै टियुको छुट्टै छ गङ्गालाल, अब सरकारी सरह अनुसारको पाउने भयो। अब उहाँहरूले भन्नु त भन्नुहुन्छ, तर अब वाइ किन किन आएनन् त भन्ने कुरा चाहिँ उहाँहरूले आफूले पनि एनालिसिस गर्नुपर्ने हुन्छ। अर्को कुरा अब अरू वेबाट पनि उहाँहरूले यसै यति यति दिन्छु भन्ने किसिमले एस्योरेन्स गर्यो भने त डेफिनेटली जान्छन् नि। नर्सेस नभएर नगएको होइन जस्तो लाग्छ मलाई। त्यस्तो हो भने मैले अघि भने त गङ्गालालमा 10वटा सिटमा 1000 जनाले किन अप्लाई गर्छन्?
यो नर्सहरूको माग चाहिँ पुरा भएन भने कुन किसिमको आन्दोलन गर्नुहुन्छ?
अब हामी एक चरण हामी बसेर अलिकता हामी यसलाई कसरी अगाडि बढाउने भन्ने हाम्रो भावी योजना हामीले तय गरेर हामी अगाडि बढ्छौँ नै।
कुन किसिमको आन्दोलन होला?
यो अहिले यो रोकिँदैन, किनभने अहिले मधेस प्रदेशतिर पनि साथीहरू उठिसक्नु भएको छ, मैले मेरो थाहा पाएको मेरो जानकारीमा होइन। आज जिएमसीमा छ, यहाँले मणिपालको मात्रै थाहा पाउनुभयो, जिएमसीमा आज सुरु भइसक्यो। जिएमसीमा गण्डकी मेडिकल कलेजमा पनि उहाँहरूले केही अल्टिमेटम दिएर अनि स्टार्ट गर्नुभएको छ भन्दाखेरि अब हामी सहकार्य गरेर बसेर हामीले चरणबद्ध तरिकाबाट हामी कसरी अगाडि बढ्ने भन्ने हाम्रो योजना।